यहाँहरूबाट सम्मानित हुन पाउँदा अत्यन्तै गौरवान्वित महसुस भएको छ। यो सम्मान र यो अभिनन्दन मेरो लागि थप जिम्मेवारी बोध भएको महसुस गरेको छु। यहाँहरूको माया, विश्वास र सद्भाव मेरो कार्यकालभरि रहि नै रह्यो र म कार्यकालबाट बाहिरिएर आइसकेपछि पनि आम नेपाली जनसमुदायबाट जुन किसिमको सद्भाव, माया, प्रेम रहेको छ, त्यसले मेरो ऊर्जाशील जुन जीवन छ त्यसलाई अझ ऊर्जाशील बनाएको छ। म केही समय अगाडि विद्युत प्राधिकरणबाट बर्खास्त भइसकेपछि मैले विभिन्न सामाजिक व्यक्तित्व, विभिन्न किसिमका विद्वान व्यक्तित्वहरूसँग छलफल, अन्तर्क्रिया, बहसमा संलग्न भइरहेको छु। विभिन्न सल्लाह सुझावहरू लिइरहेको छु। आगामी यात्रा कसरी तय गर्ने भन्ने विषयमा मैले आफ्नो सरसल्लाह लिने कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छु। यस क्रममा म देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि केही सुझाव, सल्लाह र सद्भाव कस्तो रहेको छ भनेर म विदेशमा पनि गएको थिएँ। हामीले सुरुवात गल्फ कन्ट्रीहरू, खाडी प्रदेशमा रहेको बहराइन, ओमान, युएई र कतार हुँदै करिब करिब 12-13 दिनको यात्रा गरेर आज म यहाँ आइपुगेको छु। मैले गल्फ कन्ट्रीहरूको जुन भ्रमण गरेँ त्यहाँ नेपाल, अर्को नेपाल देखेको छु। नेपाली युवाहरू करिब 15 लाख युवाहरू ती खाडी प्रदेशहरूमा ऊर्जाशील युवाहरूले त्यहाँ आफ्नो ऊर्जाशील समयलाई उपयोग गरिरहेको छ। खाडी प्रदेशहरूको विकास निर्माणको अवस्था हेर्ने हो भने अहिले यति धेरै सम्पन्नतातिर अगाडि बढेको छ। हाम्रा सबै युवा शक्तिले ती देशहरूको समृद्धिमा ठुलो योगदान पुर्याएको देखिन्छ। हामीले धेरै ठाउँमा सम्मान कार्यक्रमहरू र अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। उहाँहरूको जीवन सङ्घर्ष, समस्या र सफलताका विषयहरूमा छलफल र अनुभूतिहरू पनि लियौँ। प्रत्यक्ष रूपमा धेरै कुराहरू मेरो लागि पनि ठुलो अनुभव भयो। हिजो मैले समस्याको मात्रै रूपमा देखेको थिएँ केही सफलताका विषयहरू र केही राम्रा पक्षहरू पनि मैले देखेँ। हाम्रा एक्सपर्टहरू, टेक्निकल एक्सपर्टहरू, बिजनेस कम्युनिटीका साथीहरूले ठुलो प्रगति गरेको पनि देखेँ र केही समस्याहरू पनि, ठुलो समस्या जुन यो हाम्रो लिगल रूपमा, कानुनी रूपमा जुन हिसाबले हामीले समाधान गर्नुपर्ने समस्याहरू छन्, नेपालबाट गैर कानुनी रूपमा अथवा जुन व्यवस्थित रूपले हामीले पठाउनु पर्ने थियो त्यो नहुँदाखेरि भोगेका समस्याहरू त्यहाँका प्रत्यक्ष हाम्रा युवा साथीहरूले सुनाउनु भएको थियो। त्यहाँको समृद्धिको एउटै आधार वास्तवमा भन्ने हो भने ऊर्जा, 25 देखि 30 वर्षमा ठुलो चाहिँ समृद्धिको विकास निर्माणको फड्को मारेको देखिन्छ। त्यहाँ एउटा ऊर्जा जुन खाडी क्षेत्रमा ओइल एन्ड ग्यास भन्छ, पेट्रोलियम पदार्थ र ग्यासको जुन बेला चाहिँ त्यहाँ उत्खननहरू भए, त्यसपछि त्यहाँका राम्रा शासकहरू आए जसले देशको ठुलो परिवर्तन भयो। अहिले ठुलो चाहिँ विविधतातिर, टुरिज्मतिर, सबै क्षेत्रमा उहाँहरू अगाडि बढेको देखिन्छ। त्यसको समृद्धिको ठुलो मानव स्रोत साधन भनेको नेपाली युवाहरू देखिन्छ। त्यहाँ देखेका समृद्धि र त्यहाँ भोगेका समस्या, जीवन सङ्घर्षले नेपालीहरूले, त्यहाँ भएका नेपालीहरूले नेपालमा किन भएन, नेपालको विकास किन भएन, हामी फर्केपछि पनि हाम्रो भविष्य के हो भन्ने क्वेसन चाहिँ ठुलो रूपमा उठाएको देखिन्छ। यो वास्तवमा एकदमै महत्त्वपूर्ण विषय। नेपालका नेतृत्वले, नेपालको जुन नेतृत्वदायी भूमिकामा रहने व्यक्तित्वहरूले समाधान गर्नुपर्ने विषयहरू गम्भीर रूपमा उठेका छन्। यो अत्यन्तै महत्त्वपूर्ण छ। मैले त्यहाँ पनि भनेको थिएँ, नेपाल बन्दैन होइन, नेपाल बन्छ, तर हामी सबै मिलेर बनाउनुपर्छ। नेपालमा निराशाको मात्रै कुरा भइरहेको छ। निराशा र अपमान गर्ने जुन प्रवृत्ति छ त्यसले नेपालको विकास सम्भव छैन। नेपालभित्र केही राम्रा काम गरौँ भनेर अगाडि बढेका, राजनीतिक रूपमा पनि अगाडि बढेका र केही क्षेत्रमा राम्रा काम गरेका व्यक्तिहरूलाई पनि अपमानित गर्ने र त्यहाँबाट निकाल्ने जुन प्रवृत्ति छ त्यसले आम जनमानसमा निराशा छर्ने काम गर्छ। हामीले निराशा होइन, आशा जगाउँदै, आत्मबल जगाउँदै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। अब हिजो के भयो भन्दा पनि अब हामीले के गर्ने भन्ने विषयमा अगाडि बढ्नुपर्नेछ। विद्युत प्राधिकरणमा मैले काम गर्दै गर्दाखेरि लोड सेडिङ अन्त्य भयो। विद्युत क्षेत्रमा धेरै ठाउँमा, गाउँ गाउँमा, चेपाङ बस्तीमा, मुसहर बस्तीमा विद्युतीकरण भयो, धेरै ठाउँमा बत्ती पुग्यो र घाटामा रहेको संस्था नाफामा आयो। नेपालबाट बङ्गलादेशसम्म, इन्डियासम्म विद्युत चाहिँ निर्यात भयो। त्यसको पुरस्कार स्वरूप बर्खास्त गरियो। यो वास्तवमा भन्यो भने मेरो लागि ठुलो विषय होइन, व्यक्तिगत रूपमा ठुलो विषय होइन, तर यसले दिने मेसेज, दिने जुन किसिमको मेसेज छ नेपाली जनतामा, त्यो एउटा निराशाको मेसेजले नेपाली युवाहरू देशमा बसेर किन काम गर्ने र देशमा कामको सम्भावनाहरू के छ, सम्भावनालाई हामीले उजागर गर्दै आत्मबललाई अगाडि बढाउँदै, आशा जगाउँदै अगाडि बढ्नुपर्नेमा आशालाई निराशातिर धकेल्नेतर्फ हामी कसैले त्यस्तो प्रवृत्ति, त्यस्तो काम गर्नु हुँदैन। र यो विषय नै आजको प्रमुख विषय हो। सही व्यक्ति सही ठाउँमा मात्रै काम गर्न पायो भने देश समृद्धि हुन धेरै समय लाग्दैन। यहाँ हामी सम्भावनै सम्भावना भएको देशमा सम्भावनालाई चाहिँ परिणाममा जुन परिणत गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ। यो नेतृत्व दिने, जुन ठाउँमा नेतृत्व दिने व्यक्तिहरू बस्नु भएको छ, उहाँहरूले गम्भीर रूपमा सोच्नुपर्ने विषय हो। अब हामीले एउटा अभियानको रूपमा उज्यालो नेपाल अभियान भनेर बहराइनबाट हामीले एउटा घोषणा गरेर अगाडि बढेका छौँ। उज्यालो नेपाल अब नेपाल विकास हुँदैन भनेको हुँदैन, होइन, नेपाल विकास हुन्छ, नेपालमा पनि सम्भावनाहरू छन् र नेपालमा पनि नेपालमै रोजगारी चाहिँ क्रिएट गर्न सकिन्छ। यसभित्र धेरै सम्भावनाहरू छन्। हामी अगाडि धेरै समृद्धिका विषयहरू अगाडि बढाउन सक्छौँ भनेर उज्यालो नेपाल अभियान हामीले एउटा घोषणा गरेर अगाडि बढेका छौँ। उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन, अब समृद्धिको उज्यालो। यहाँभित्र धेरै अँध्याराहरू छन्, धेरै सेक्टरमा अँध्यारा छन्। बत्तीको मात्रै उज्यालो भएर भएन, धेरै क्षेत्रमा जुन अँध्याराहरू छन् त्यो सबै अँध्यारालाई हटाउँदै उज्यालो बनाउने अभियानलाई नै हामी उज्यालो अभियान भनेर भनेका छौँ। उज्यालो अभियानको मुख्य उद्देश्य भनेको आत्मबल र यो आशालाई जगाउँदै समृद्ध नेपाल बनाउने नै हाम्रो उज्यालो नेपालको उद्देश्य हो। र देशमा सुशासन, सामाजिक न्याय र सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, व्यक्तिगत क्षेत्रमा, धार्मिक क्षेत्रमा, सबै क्षेत्रमा उज्यालो छर्ने अभियानलाई हामी उज्यालो नेपाल अभियान भनेर नाम दिएका छौँ। यो अभियान हामी अगाडि सारेका छौँ। यो अभियानमा हामी सबै एकताबद्ध भएर अगाडि बढ्छौँ। उज्यालो नेपाल अभियानमा धेरै रोडम्यापहरू, यसका रोडम्याप हामीले बनाएका छौँ। त्यो रोडम्यापमा सबै जोडेर त्योसँग चाहिँ आबद्ध भएर हामी अगाडि बढौँ भन्ने हाम्रो आग्रह हो। यसमा एउटा राम्रो चाहिँ टिमवर्क, टिमको आवश्यक छ। सबै यो उज्यालो नेपाल अभियानको यो डिजिटल प्लेटफर्ममा हामी जोड्दै जानेछौँ। यो भनेको यो एउटा प्रेसर क्रिएट गर्ने, एउटा राम्रो नेतृत्व जन्माउनको लागि प्रेसर क्रिएट गर्ने संस्था पनि हो। र हरेक क्षेत्रमा, हरेक पार्टीमा राम्रो व्यक्तित्वले नेतृत्व गर्नुपर्छ भन्ने अभियान पनि हो। र यदि कुनै चाहिँ पार्टीमा कुनै क्षेत्रमा नेतृत्व राम्रो जन्मिँदैन भने त्यही उज्यालो नेपालभित्रबाट राम्रा युवाहरूको, राम्रा मान्छेहरूको नेतृत्व पनि जन्माउने अभियान हो। त्यो हुनाले यो अभियानले देश समृद्ध बनाउनलाई हामी चाहिँ अगाडि बढ्नेछौँ। हामी सबै यसमा एकताबद्ध भएर अगाडि बढौँ भन्ने मेरो यहाँहरूप्रति आग्रह छ। र हामी यही अभियानलाई लिएर देशभित्र, देश बाहिर पनि हामी धेरै ठाउँमा यो अभियानलाई अगाडि बढाएर अगाडि बढिरहेका छौँ। राम्रा विषयहरू, डेलिभरी दिनुपर्ने विषयहरू वा जुन ठाउँमा सुशासनका विषयहरू छन्, धेरै इस्युहरू जुन हाम्रा चाहिँ तत्कालका इस्युहरूलाई पनि यसले एड्रेस गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। मैले यो गल्फ कन्ट्रीहरूको भिजिट गर्दै गर्दाखेरि सबै ठाउँमा, सबै चाहिँ यो क्याम्पहरूमा जुन श्रमिकहरू काम गर्ने ठाउँमा श्रमिकहरूलाई भेट्दाखेरि उहाँहरू सबैले के भन्नुहुन्थ्यो भने अहिले त बत्ती गइरहेछ, बत्ती जान्छ, मैले त हामीले फोन गर्नै पाउँदैन, बत्ती छैन भन्छ। देशभित्र देशमा धेरै ठाउँमा चाहिँ लोड सेडिङ भयो भन्ने उहाँहरूको गुनासो त्यहाँको सबै प्राय भेटेको धेरै जसो नेपाली दाजुभाइहरूबाट त्यस्ता गुनासोहरू आएको सुनिन्छ। यो हुनु हुँदैन। यो हिजोको अवस्था अहिले लोड सेडिङ हुनुपर्ने गर्नुपर्ने अवस्था होइन। किन यो भइरहेको छ, यो विषयमा गम्भीर रूपमा आवाज उठाउनुपर्छ। हामी मेरो तर्फबाट पनि सम्बन्धित ठाउँमा म गम्भीर रूपमा आवाज उठाउँछु। अब यो विषयलाई, किनभने यो लोड सेडिङ, यो बत्ती जाने जुन प्रक्रिया छ, धेरै ठाउँमा नेपालगञ्जदेखि धनगढीदेखि लिएर झापासम्मको धेरै साथीभाइहरूले मलाई नै फोन गरेर पनि गुनासो गर्ने गरेको छ। यस्ता इस्युहरूलाई पनि हामी हाम्रो चाहिँ डिजिटल प्लेटफर्मबाट त्यस्ता गुनासोहरूलाई पनि एड्रेस गर्ने हिसाबले पनि हामी अगाडि बढ्छौँ भन्ने हामीलाई लागेको छ। यो यस्ता विषयहरू जुन उज्यालो नेपालभित्र बत्तीको उज्यालो एउटा पार्ट हो, तर हाम्रो समृद्धिको, हाम्रो हरेक व्यक्तिको मन, मस्तिष्क र अनुहारमा उज्यालो ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो उज्यालो नेपाल अभियानको एउटा चाहिँ उद्देश्य हो। यो उद्देश्यभित्र हामी एउटा देशको समृद्धिको रोडम्याप खिचेका छौँ, बनाएका छौँ। त्यसलाई लागू गर्नको लागि पनि हामी देशव्यापी रूपमा देशभन्दा बाहिर रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अन्तर्क्रिया छलफलहरू गर्ने प्रक्रियामा हामी छौँ। वास्तवमा यहाँहरूले धेरै कुराहरू मेरो बारेमा चाहिँ सुन्नुभएको छ, पत्र पत्रिकामा चाहिँ सुनिराख्नु भएको छ। कुनै ठाउँमा चाहिँ एउटा संसदमा उठ्ने, कुनै पार्टी खोल्ने अथवा पार्टीमा जाने अथवा विभिन्न कुराहरू तपाईँहरूले सुनिराख्नु भएको छ। मेरो कुरा के हो भने मैले करिब 30 वर्ष काम गरेँ विद्युत प्राधिकरणमा। मैले एउटा ब्युरोक्रेसीमा यो पोलिटिकल पार्टीका सबै नेताहरूसँग, सबै प्रधानमन्त्रीसँग, करिब 11-12वटा जना मन्त्रीहरूसँग र धेरै जसो वैदेशिक निकायहरूसँग धेरै नै चाहिँ एउटा अनुभव लिएको छु। त्यो अनुभव र आजसम्मको मेरो जुन बुझाइ छ, त्यो बुझाइले हेर्दाखेरि कुनै एउटा सानो क्षेत्रमा एउटा क्षेत्र सुध्रेर देश सुध्रिने अवस्थामा छैन। सम्पूर्ण क्षेत्र सुध्रिनुपर्छ। एउटा सांसद बनेर अथवा एउटा संसद चाहिँ राम्रो बनेर मात्रै पनि यो देश सुध्रिने अवस्थामा छैन। यो सम्पूर्ण क्षेत्रलाई सुधार्नुको लागि देशको लिडरसिपमा ठुलो परिवर्तन आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यो विषय, यो कुन ठाउँमा उठ्ने, कुन ठाउँमा चाहिँ संसद बन्ने अथवा एउटा मन्त्री बन्ने भन्दा पनि योभन्दा ठुलो विषय चाहिँ गम्भीर रूपमा देशको मुहार परिवर्तनको लागि सबैले सोचेन भने सानोतिनो विषयले ठुलो परिवर्तन हुने अवस्थामा छैन। विद्युत प्राधिकरणकै उदाहरण लिनुहोस्। विद्युत प्राधिकरण हिजोसम्म राम्रोसँग अगाडि बढेको थियो। जब 9 महिनासम्म मैले त्यहाँ लडेँ, तपाईँहरूले देख्नु भएको थियो, 6-7 चोटिसम्म मलाई स्पष्टीकरण सोधियो। मैले 9 महिनासम्म आफ्नो इमान्दारिता र इन्टेग्रिटीलाई मैले गुमाउन दिएन। मैले गलत काम गर्न मेरो मनले मानेन। मैले त्यहाँ लडिरहेँ र अन्तिममा 4 महिना मात्रै बाँकी हुँदा पनि बर्खास्त गरियो। त्यो किन गरियो भन्ने कुरा अब क्वेसन तपाईँहरूले उठाउने बेला किन गरिएको। अब म हट्नासाथ विद्युतमा चाहिँ बत्ती जाने क्रम बढ्यो, विद्युत प्राधिकरणै घाटा भयो भनेर उहाँले प्रचार गर्नुभयो। अब विद्युत प्राधिकरण एकदम सङ्कटमा छ, पैसै छैन भनेर चाहिँ प्रचार गरिराख्नु भएको छ। यो गर्न खोजेको के हो? 2 महिनामा एउटा नेतृत्व विद्युत प्राधिकरणको परिवर्तन हुँदाखेरि त्यति ठुलो चाहिँ समस्या विद्युत प्राधिकरणमा आउँछ भने एउटा व्यक्ति अथवा एउटा क्षेत्रको जुन सफलताले सबै सफलता हुन्छ भन्ने लाग्दैन। तपाईँले सुनिराख्नु भएको छ विद्युत प्राधिकरण त पहिले घाटा रहेछ भनेर उहाँले व्हाइट पेपर ल्याउनु भयो। त्यो व्हाइट पेपरमा लेखेका विषयहरू यस्ता यति गम्भीर विषयहरू छन् जुन विषयहरू हिजो सरकारी निकायका महालेखादेखि लिएर अर्थ मन्त्रालयदेखि सबैले पुष्टि गरेका विषयहरूलाई गलत भनेर उहाँले अझै घाटामा छ भनेर ल्याउनु भयो। यस्ता गलत विषयहरूलाई ल्याएर देशको अर्थतन्त्र यो आत्मविश्वास घटाउने, आशालाई निराशामा परिणत गर्ने कामहरू यही क्षेत्रमा पनि भइरहेछ। यो कदापि हुन दिनु हुँदैन। यो वास्तवमा यो गलत गलत चाहिँ प्रचार गरेर अर्थतन्त्रलाई नै गलत दिशातिर धकेल्ने कामहरू जुन हिसाबले अगाडि बढिरहेछ, यो राम्रो विषय होइन। यस्ता विषयहरू जुन हिसाबले एउटा क्षेत्र मैले अघि नै भने, अँध्यारोलाई उज्यालोमा ल्याउने भनेको एउटा क्षेत्र बत्तीको उज्यालो मात्रै होइन, यहाँभित्र सुशासनको उज्यालो ल्याउनु पर्नेछ। धेरै ठाउँमा तपाईँले चाहिँ धेरै ठाउँमा अनियमितताका विषय, धेरै ठाउँमा चाहिँ भ्रष्टाचारका विषयहरू उठेका छन्। यस्ता विषयहरूलाई सुशासन कसरी कायम गर्ने भन्ने विषयलाई नै हामीले गम्भीर रूपमा हेरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यो हुनाले मैले तपाईँहरूलाई चाहिँ आज यहाँ इटहरीको यो हलमा पहिलोचोटि म पूर्वाञ्चलको भ्रमणमा आएको छु। मेरो बर्खास्तीपछि तपाईँहरूसँग एउटा किसिमको चाहिँ आत्मीयता जुन हिसाबले तपाईँहरूले सम्मान गर्नुभयो, मलाई अत्यन्त चाहिँ खुसी लागेको छ। आगामी दिन पनि मेरो बाँकी जीवन, मेरो अनुभव देशको लागि, देशको उन्नतिको लागि, देशको प्रगतिको लागि, देशको समृद्धिको लागि नै उपयोग गरिनेछ र त्यसतर्फ मेरो भूमिका रहनेछ भन्ने पनि तपाईँहरूको प्रतिबद्धता व्यक्त गर्दछु। यो भनेको मैले सधैँ भन्ने गरेको छु, मेरो आत्मबलको स्रोत नै तपाईँहरूको जुन विश्वास म प्रति छ त्यही हो मेरो ठुलो आत्मबल। यो जुन सोसल क्यापिटल छ, आजको जुन एउटा सामाजिक चाहिँ सम्पत्ति भन्छ, त्यसलाई मैले आगामी दिनमा देशको निर्माणको लागि, देश विकासको लागि अगाडि बढ्ने तथा तपाईँहरूको सङ्कल्पसँगै एउटा अभियानको रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यो जुन उज्यालो नेपाल अभियानमा यहाँहरू सबै जोडेर एउटा ठुलो अभियान, एउटा शक्ति निर्माण गरौँ भन्ने मेरो आग्रह हो यहाँहरूलाई। र यसमा हामी सबै जोडिने छ भन्ने पनि म विश्वास व्यक्त गर्दछु। आगामी दिन मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको चाहना अनुसार तपाईँहरूले जुन हिसाबले अगाडि बढ्नलाई तपाईँहरूको सुझाव रहन्छ, तपाईँहरूको जुन हिसाबको चाहना रहन्छ त्यही हिसाबले अगाडि बढ्नेछु। र जुन क्षेत्रबाट मैले बढीभन्दा बढी चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, जुन क्षेत्रबाट मैले मेरो बढीभन्दा बढी भूमिका रहन्छ त्यही क्षेत्रमा मैले काम गर्नेछु भनेर भनिरहेको छु। तर मेरो पाइला तपाईँहरूले दिएको सुझाव अनुसार नै अगाडि बढ्नेछ भन्ने म तपाईँहरूसँग पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिन पनि यसरी नै एउटा रिजल्ट दिएर, एउटा डेलिभरी दिएर, एउटा चाहिँ अनुशासित भएर, एउटा चाहिँ इमान्दार रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको जति पनि अहिले मलाई सम्मान सुझाव दिनुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।